कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म। आज पनि सदाझै तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईका कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने तपाईले radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। हामी कार्यक्रम लोक मझेरीमा तपाईँको लागि बिल्कुलै नयाँ नयाँ लोकदोहोरी भाकाहरू लिएर आउने गर्छौँ। आज पनि तपाईँको लागि मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। आशा छ तपाईँले कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुनेछ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। मेरै भन्न पाम जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाम। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ। मेरै भन्न पाम, मेरै भन्न पाम जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाम।
तिम्रो माया मनमा साच्ने छु, मिलनको आशामा बाँच्ने छु, मेरै भन्न पाऊँ। जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाऊँ। तिम्रो माया मनमा साच्ने छु, मिलनको आशामा बाँच्ने छु, मेरै भन्न पाऊँ। जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाऊँ। हो पछि तिम्रै बन्न पाऊँ।
यो शरीरको धड्कने मुटु हो मेरै भन्न पाऊँ। जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाऊँ। आँखाभरि तिमी नै तिमी छौ, यो शरीरको धड्कने मुटु हो मेरै भन्न पाऊँ। जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाऊँ। हो पछि तिम्रै बन्न पाऊँ।
मनको पिर रोएरै मेटाउँथे मेरै भन्न पाम, जति टाढा गए पनि अहिले बिछोड भए पनि पछि तिम्रै बन्न पाम। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरङ्गबाट सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई विश्वको जुन कुनै कुनाबाट इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि सुनिराख्नु भएको छ। हामी कार्यक्रम लोक मझेरीमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। आज पनि तपाईँको लागि मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौँ कार्यक्रम लोक मझेरीमा। हामी लोक मझेरीमा तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू पनि लिने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। दिलीप देवकोटा लेख्नुहुन्छ दैलेखबाट, म अब चाहिँ जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू राजु, महेश, नवीन, राजकुमार, दिनेश र मलाई दिलीप देवकोटा भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ दिलीपजीलाई एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, आस्था ढकाल लेख्नुहुन्छ, मलाई एकहोरो ए सानो माया जालैमा भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, बुबा, मम्मी, दाई, दिदी, मेरा गाउँघरका साथीहरू र मलाई आस्था ढकाल भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ आस्थाजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। एकोहोरो ए सानो माया जालैमा, म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ कस्तु पन्त र विष्णु माझीको, लय रहेको छ प्रकाश पौडेलको, त्यस्तै गरी शब्द रहेको छ केशव सापकोटाको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ यतिखेर पृष्ठभूमिमा बज्न थालिसकेको छ एकोहोरो ए सानो माया जालैमा।
आज मेरो भोकली गरायो, मायाले गरायो, एकोहोरो ए सानो माया लाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन।
भन्दा सानो कै पिर्छनी बस्यो माया दुनिया बिर्सनी, एकोरो ए सानो माया जाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। सानो कै तिर्छनी बस्यो माया दुनिया बिर्सनी, एकोरो ए सानो माया जाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। सियोले झैँ यो मुटु घोच्ने भो पापी मनले जे पनि सोच्ने भो, एकोरो ए सानो माया जाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। यो मुटु घोच्ने भो पापी मनले जे पनि सोच्ने भो, एकोरो ए सानो माया जाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन। म त तिम्रै मायामा पागल सरी भइसके, बोली सुन्न फोन गर्यो फोनै लाग्दैन।
बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ। छोटो व्यावसायिक विश्राम पछिको समयमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौं। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज सँगसँगै हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम लोक मझेरीको साथमा हामी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनु भएका सन्देशहरू लिएर आउने गर्छौं। आज पनि हामी कार्यक्रम लोक मझेरीको बसाइमा जुटिरहेका छौं। तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनु भएका सन्देशहरू हामीले लिइरहेका छौं। आशा छ तपाईले कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ, कार्यक्रम लोक मझेरीकै साथमा हुनुहुन्छ। कार्यक्रम लोक मझेरीमा तपाई पनि आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईको कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। तपाईसँग इमेलको सुविधा छ भने तपाईले radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan मा हामीले कार्यक्रम लोक मझेरीको लिंक हालेका हुन्छौं। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईको कुनै सन्देशहरू छन् भने पनि तपाईले हामीलाई त्यस लिंकको कमेन्ट बक्समा गएर पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईले नै पठाउनु भएका एसएमएसहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। एकनाथ आचार्य लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो गाउँघरका साथीभाइ, मेरो श्रीमती, छोरा छोरी र मलाई एकनाथ आचार्य भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने सम्पूर्ण लोकपारखी मित्रहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ एकनाथजीलाई यो एसएमएस को लागि। त्यसै गरी उमेश चौधरी लेख्नुहुन्छ, मलाई झल्को आउँदा हेर्छु जुनैलाई भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो नवलपरासीमा रहनुहुने घर परिवार, आफन्त अनि सम्पूर्णमा म यता आरामै छु भन्दै सुनाउन चाहन्छु। म हाल दुबईमा हो भन्नुभएको छ। धन्यवाद छ उमेशजीलाई पनि यो एसएमएस को लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदिन कुनैलाई, चोखो माया गर्छु उनैलाई, यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ रामजी खाँड र मुना थापाको, त्यसै गरी लय रहेको छ लालकुमार बरालको, शब्द रहेको छ मदन परियारको। सुन्छौं अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ झल्को आउँदा हेर्छु जुनैलाई।
माया गर्ने मन कहिले फेर्दिन, दिलमा तिमी अरूलाई हेर्दिन, झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई। माया गर्ने मन कहिले फेर्दिन, दिलमा तिमी अरूलाई हेर्दिन, झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदिन कुनैलाई हो, चोखो माया गर्छु उनैलाई। अन्त नजर लाउँदिन कुनैलाई हो, चोखो माया गर्छु उनैलाई।
बिहानीको आयो घाम बनी, माथि वरदान तिमीलाई नै पाऊँ भने, झल्को आउँदा हेर्छु जुनैलाई। अन्त नजर लाउँदिन कुनैलाई हो, चोखो माया गर्छु उनैलाई। बिहानीको आयो घाम बनी, माथि वरदान तिमीलाई नै पाऊँ भने, झल्को आउँदा हेर्छु जुनैलाई। अन्त नजर लाउँदिन कुनैलाई हो, चोखो माया गर्छु उनैलाई। अन्त नजर लाउँदिन कुनैलाई हो, चोखो माया गर्छु उनैलाई।
दुःख सुख जिन्दगी काटाउने, तिमी मात्रै यो दिलमा अटाउने, झल्को आउँदा हेर्छु
झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदैन कुनैलाई, चोखो माया गर्छु उनैलाई। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। झल्को आउँदा हेर्छु जुनलाई, अन्त नजर लाउँदैन कुनैलाई, तिमीलाई मात्र चोखो माया गर्छु, अरूलाई गर्दैन। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। निकै मिठो दोहोरी भाकापछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै तपाईँले पठाउनु भएका सन्देशहरू पनि हामीले लिइरहेका छौँ। कार्यक्रम लोक मझेरी तपाईँ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। आशा छ तपाईँले हामीलाई कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। अब भने फेरि पनि तपाईँले नै पठाउनु भएका एसएमएसहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। सन्दीप धिताल लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो सम्पूर्ण साथीहरू र मलाई सन्दीप धिताल भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सन्दीपजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, समीर अधिकारी लेख्नुहुन्छ दुबईबाट, म अबज्ने दोहोरी भाका मार्फत मेरो साथीहरू राज, नारायण, हरि, तारा र मलाई समीर अधिकारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ समीरजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। ती तिम्रा नजर रसाए म हेर्न सक्दिन, पागलै हुन्छु म, जुनी जुनी तिमीलाई यो दिलमा मैले सजाए। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ विष्णु माझी र प्रवीण घरती मगरको, शब्द रहेको छ बाबुराम बोहराको, त्यस्तै गरी लय रहेको छ ऋषि खड्काको। सुन्छौ, पृष्ठभूमिमा बज्न थालिसकेको छ ती तिम्रा नजर रसाए।
तिमीलाई देख्दा मेरो निलो मेरा कारण कहिले मन नदुखोस्, ती तिम्रा नजर रसाए म हेर्नै सक्दिन, पागलै हुन्छु म, जुनी जुनी तिमीलाई यो दिलमा मैले सजाए।
ती तिम्रा नजर रसाए म हेर्न सक्दिन, पागलै हुन्छु म, जुनी जुनी तिमीलाई यो दिलमा मैले सजाए। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ। कार्यक्रम लोक मझेरी तपाईँ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नु दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौं हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट। आज पनि तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनायो। आजका लागि कार्यक्रम लोक मझेरीको निर्धारित समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल गरी हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई प्राविधिक रूपमा साथ दिने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको बसाइबाट म कृष्ण हरि खड्का पनि छुट्टिन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
नजर म हेर्नै सक्दिन पागलै हुन्छु म जुनी जुनी तिमीलाई यो दिलमा मैले सजाए। म हेर्नै सक्दिन पागलै हुन्छु म जुनी जुनी तिमीलाई